त्यो 4 कठा मात्रै हाम्रो वेस्ट भएन। भोलिको दिनमा हाम्रो चाहिँ न ब्याङ्कले धितो राख्छ त्यो जग्गा, न हामीले खरिद बिक्री गर्नु मिल्छ।
हिर्काएर यता यहाँ ठटाएर यहाँ घुँडा दुखेर चाहिँ टेक्नै नहुने गरी
अब तपाईँहरूले चप्पल लाउनु भएको छ, उहाँहरूले बुट लाउनु भएको छ, किल्ची होला नि त नि। अब त्यहाँ हाहारो गर्दाखेरि त नि।
होइन, यसरी ठेलेर यसरी गरेर अगाडि।
दर्शक महानुभावहरू, यता क्यामेरा यता गरौँ। उहाँहरूलाई त के सोध्नु पनि बिचरा, उहाँहरूको भरे उहाँहरूले बोल्नु भयो, उहाँहरूले भन्नुभयो भने फेरि उहाँहरूको फेरि भरे फेरि जागिर धरापमा हुन्छ, फेरि होइन पदले पुग्दैन, उहाँहरूको हैसियतले पुग्दैन। तपाईँहरूलाई आएको स्पष्ट निर्देशन चाहिँ के छ?
हामीलाई आएको स्पष्ट निर्देशन भनेको उहाँहरूले गएर त्यहाँ अवरोध गर्नुहुन्छ भने सम्बन्धित ठाउँमा जिल्ला प्रशासनमा डाइरेक्टर।
यहाँनिर बसोबास गर्ने मान्छेहरूको आश्रय गर्ने, उहाँहरूले खेती किसान गरेर उब्जाउ गरेर खाने जग्गा नै गयो, सबै हामी बिल्लीबाट भयौँ, घरले खानु दिँदैन, हामीले यहाँनिर उब्जाउ गर्ने ठाउँै छैन, अब के गर्ने भनेर भन्ने कुरो हो के? बस्ती सस्ती भन्ने कुरो बस्ला नबस्ला, थियो थिएन मतलब भएन, तर उहाँहरूको जीविका उपार्जन गर्ने, उहाँहरू बाँच्ने आधारै टुटिसक्यो भनेर भन्नुहुन्छ के?
अहिले
भएको छ। अनि अहिले चाहिँ हाम्रो यही भनाइ कि रोकिदिनुहोस् प्लिज, अहिले रोकिदिनुहोस्, त्यसपछि उताबाट केही निष्कर्ष आउँछ होइन,
अन्तिममा
मैले सुन्न आएको हिजोको दिन चाहिँ हिजो भर्खर सिडिओ साहब चाहिँ
त्यसपछि चाहिँ तपाईँहरू गर्नुहोस्, हामी नगर्नु भनेको छैन। यसमा पनि दुई पक्षहरू हामीले
नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। तपाईँहरू यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। यति बेला भने म बराहक्षेत्र नगरपालिका 8 कालापानी झागा टोलमा आएको छु। यहाँनिर एउटा विवाद उब्जिएको छ। यहाँनिर हाई टेन्सनको पिलर पोल पछाडि, मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। यहाँका स्थानीयहरू के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो अनुमति बेगर, हाम्रो सहमति बेगर चाहिँ यहाँबाट चाहिँ हाई टेन्सन तार लग्यो भन्ने कुरा छ।
सहमति थिएन, यहाँ सहमति थिएन अरे। अब यसरी नै म चाहिँ भर्खर भर्खर आएँ, तर म हाइटेन्सन विरोधी नै, मतलब ऊ नै हुँ, के भन्छ हौ तपाईँको पीडित, हाइटेन्सन पीडित हुँ, तर विरोध चाहिँ गर्नुभएको अरे। पहिल्यैदेखि विरोध गर्दै गर्दै आउँदाखेरि त्यतिखेर तपाईँको नेपाली नेकपा एमालेको उसमा होइन सरकार, स्थानीय सरकार हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो अरे, म जनताकै आवाज बोल्छु भन्नुभएको थियो। त्यस खण्डमा 5 वर्षको हुन्छ नि त होइन अवधि, 5 वर्ष अवधिभित्र चाहिँ उहाँले केही गर्नु भएन होइन, उहाँले चाहिँ अब जनताकै आवाज बोल्ने हुनु भएर अनि 5 वर्षपछि चाहिँ फेरि यो युद्ध भयो। हामी 8 वर्षदेखि अब पीडितै त्यतिकै हामी पटक पटक होइन अब स्थानीय सरकार लगायत इनरुवा भयो, जहाँ जहाँ अफिस छ गइरहेको छौँ।
र उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ मुआब्जा राम्रो चाहिँ मुआब्जा पनि पाएका छैनौँ र मुआब्जा दिँदाखेरि 20% मात्रै दिने, 20% मात्रै दिने भन्ने कुरा छ।
तपाईँको 150 घर छौँ जम्मा बस्ती, 150 घरको मुआब्जा दिनु सक्नुहुन्छ उहाँहरूले? सक्नुहुन्न नि त।
तपाईँहरूले मुआब्जा पाए, सरकारले तोकेको मुआब्जा पायो भने छोड्नुहुन्छ?
होइन होइन, 20%मा कसले छोड्छ?
20%मा हामी मान्दैनौँ।
20% भन्नुभएको छ, 20%मा छोडिँदैन नि त।
20%मा
त्यही त अनि सरकारले तोकेको मुआब्जा हुन्छ नि, रेट, सरकारको रेट हुन्छ नि, त्यो पायो भने छोड्नुहुन्छ?
हामीले सुने अनुसार 20% भन्नुभएको छ सरकारी रेट अनुसार। जति हाम्रो जग्गाको मूल्याङ्कन हुन्छ त्यसको हामीले 1.75% मात्रै पाउँछौँ अरे। हाम्रो 1 बिघा जग्गामा 4 कठा पर्छ, 4 कठाको 20% कति हुन्छ र प्लस त्यो 4 कठा मात्रै हाम्रो वेस्ट भएन। भोलिको दिनमा हाम्रो चाहिँ न ब्याङ्कले धितो राख्छ त्यो जग्गा, न हामीले खरिद बिक्री गर्नु मिल्छ।
त्यसैले गर्दाखेरि उहाँहरू पीडित हुनुभएकोले गर्दाखेरि मेरो विचारमा उहाँहरू पीडितै हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरूको पछाडि यहाँनिर देखिन्छ हाई टेन्सनको तार लगिँदैछ। हाई टेन्सनको तारले कतिसम्म असर पार्छ भन्ने कुरा तपाईँहरूलाई पनि सामान्य जानकारी छ। देख्नु त होला नि, देख्नु त होला नि कमसेकम।
धरपकड चाहिँ भएको छैन, धरपकड भएको त्यस्तो धरपकड भएको छैन, सामान्य ऊ भएको त्यस्तो भएको होइन, त्यस्तो धरपकड चाहिँ भएको छैन, छैन सर त्यस्तो।
होइन, चोट उहाँले चोटै देखाइराख्नु भएको छ, त्यत्रो लुगा फाटेको छ, के के छ त्यो पनि देख्नु भएन। तपाईँ देख्नुभयो?
छैन।
तपाईँ देख्नुभयो? दर्शक महानुभावहरू, यता क्यामेरा यता गरौँ। उहाँहरूलाई त के सोध्नु पनि बिचरा, उहाँहरूको भरे उहाँहरूले बोल्नुभयो, उहाँहरूले भन्नुभयो भने फेरि उहाँहरूको फेरि भरे फेरि जागिर धरापमा हुन्छ, फेरि होइन पदले पुग्दैन, उहाँहरूको हैसियतले पुग्दैन। जे होस् उहाँहरूलाई हामीले यति फर्मालिटी मात्रै गरेको हो, उहाँ आधिकारिक धारणा आउँदैन।
तपाईँहरूले नि यो के अरे भिडियो गर्नुभएको छ जुन कुटपिट गरेको होइन, त्यही काफी छ।
यता
उहाँहरूलाई सोधिराख्नु
उहाँहरूलाई सोधेर केही पनि हुँदैन। वास्तवमा उहाँहरूको चाहिँ इन्चार्ज आउनुहुन्छ अरे, उहाँसँग हामीहरू कुराकानी गर्नेछौँ। यहाँनिर चाहिँ वास्तवमा बुझ्ने हो भने स्थानीयवासी चाहिँ पीडितमै देखिन्छ। किन भन्दाखेरि उहाँहरू जो जो जग्गादाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सहमति दिनुभएको छैन उहाँ भन्ने कुरा आइराखेको छ। वास्तविक कुरा के हो, एकछिनमा चाहिँ उहाँहरूको चाहिँ वार्ता टोली पनि सिडिओ साहबकोमा जानुभएको छ, के आउँछ त्यहाँबाट के आउँछ भन्ने कुरामा अपडेट गरि नै रहनेछु। त्यसैले गर्दाखेरि हामी यो रिपोर्टिङमा आएको छौँ। स्थानीयहरू के भन्नुहुन्छ सुनौ यो पहिला।
पार्नुपर्ने ठाउँमा तर किन यस्तो वाद विवाद, यस्तो झगडा किन? हामी कुटै खाने पिटै खाने जनता हौँ, अझ हामी नै मारमा परिरहेछौँ, अझै हामी नै कुटाइ खानुपर्ने, अझै हाम्रो कुरा कसैले सुनवाई नहुने हो। हाम्रो वार्ड अध्यक्ष, हाम्रो मेयरजीहरू हुनुहुन्छ, उहाँ कहाँ जानुभएको छ? उहाँ त हाम्रो गार्जनहरू हो उहाँ।
र यति बेला यति बेला यहाँ के बुझिन्छ स्थानीयको भनाइअनुसार भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ सूचनाबाट वञ्चित गरियो, हामीहरूलाई चाहिँ जानकारी भएन, हामीलाई थाहा भएन कसरी चाहिँ यहाँनिर चाहिँ सर्वे भएर पास भएर कसरी पोल गाडियो भन्ने कुरा छ।
सरकार लगायत इनरुवा भयो, जहाँ जहाँ अफिस छ गइरहेको छौँ हाम्रो। अनि अहिले पनि के भयो भनेदेखि अब नगरिदिनुहोस् होइन, नगरिदिनुहोस् हाम्रो होइन प्रतिनिधिहरू उहाँ इनरुवा जानुभएको छ, काठमाडौँ जानुभएको छ, अहिले एकछिनको लागि रोकिदिनुहोस्, 2 दिनको लागि मात्र भनेर हामीले भनेको पहल गरेको। यहाँनिर आएर बल प्रयोग गरेर इत्यादि उहाँ काखीको लुगा च्यातेर उहाँले कुटेर बल प्रयोग गर्ने हो। हामी गरिब दुःखी जनताको माथि यस्तो बल प्रयोग गर्ने त होइन नि त। अनि हाम्रो चाहिँ मेहेन भनेको, हाम्रो मेहेन, म एउटा कुरा भन्छु, मेहेन भनेको हामीले अहिले यस्तो दुःख चाहिँ यहाँ लागिरहेछ होइन।
त
रमेश कार्की हाम्रो मेयर होइन, वडा अध्यक्ष के पो उहाँको नाम,
मेयर साहबले के भन्नुभयो?
रोशन खड्का, रोशन खड्काज्यू र रमेश कार्कीज्यू भोट माग्ने बेलामा हाम्रो घर दैलो के अरे आएर हात जोडेर हामीले जिताएर त्यो उसमा स्थानमा पुर्याइसकेपछि अहिले हामी जनता यति पीडित हुँदा उहाँ एकछिन आउनु सक्नुहुन्न। अस्तिको लटमा पनि बोलाउँदाखेरि उहाँ के अरे मन्दिरको उपस्थित के अरे उद्घाटनमा जानुभएको थियो अरे, आज पनि खोइ चतरा कहाँ जानुभएको छ। यसरी त हुँदैन नि। हामीले त्यो स्थानमा जिताएर पुऱ्यायौँ भने हामी जनताको लागि हेर्नु पऱ्यो नि। अहिले जनता यति पीडित छौँ हामी, उहाँ के गर्नुभएको, आउनु भएन, एक 5 मिनटको लागि आउनुभएको भए पनि हुन्थ्यो।
तर कुरा के हो त भन्दाखेरि खासमा चाहिँ यो अहिलेको सरकारभन्दा अघिल्लो सरकारले भनौँ न 2071-72 सालतिरै सर्वे हुँदाखेरि नै पास भएर गएको भन्ने कुरा बुझिन्छ।
जारी रह्यो हैन। त्यसपछि हामीले यहाँ वैशाखमा हामीले क्षतिपूर्ति निर्धारण भयो हैन। जति प्रति कट्ठा निर्धारण भएछ त्यसको 20% क्षतिपूर्ति जग्गा धनीको खातामा जान्छ। उहाँहरूले वार्डबाट सिफारिस गराएर नापीको प्रतिवेदन अनुसार हामीले क्षतिपूर्ति उहाँहरूलाई दिन्छौँ।
ठेकेदार कम्पनीले
होइन, हाम्रो नेपाल सरकार र विद्युत प्राधिकरणले क्षतिपूर्ति उहाँहरूलाई दिन्छ हैन।
हो भन्नु त्यसो।
सबैको वार्डबाट सिफारिस र नापीको प्रतिवेदन हामीले ल्याइसकेका छौँ। उहाँलाई सूचना पनि वार्डमा हामीले दिइसकेका थियौँ हैन। त्यसपछि हामीले सिडिओ कार्यालयमा 3-4 चोटि छलफलमा बस्यौँ। नगरपालिकामा त्योभन्दा अगाडि हामीले 3-4 चोटि बस्यौँ हैन। उहाँहरूको माग थियो रुट परिवर्तन गर्ने, जुन हाम्रो राइटमा पर्दैन। मैले रुट परिवर्तन गर्नु छ भने तपाईँ नेपाल सरकारसँग माथि पहुँच गर्नुहोस् हैन। उताबाट आदेश आयो भने हामी त साइटमा काम गर्ने कर्मचारी हौँ, हामी गर्छौँ।
त्यति बेला स्थानीय सरकारले जग्गावालाहरूसँग बोलाएर छलफल नगरेको, त्यसैले गर्दाखेरि उहाँहरू सूचनाबाट वञ्चित भएको भन्दै यति बेला उहाँहरू चाहिँ उचित क्षतिपूर्ति माग गर्दै यहाँनिर अवरोधको लागि आउनुभएको हामीलाई जानकारी भयो। प्रहरीहरू चाहिँ कसले बोलायो?
हजुर, यस्तो हामीले काम गर्न सकेनौँ।
यत्रो प्रहरीहरू चाहिँ कसले बोलायो?
सुन्नु न, हामीले यहाँ आएको थियौँ 9-10 गतेतिर त्यहाँ काम गर्न हैन। उहाँहरूले म माथि अट्याक गरेको थियो त्यहाँ। त्यो दिन हामी रिटर्न गयौँ।
तपाईँलाई हातपातै भयो,
मतलब हात प्रहरीले समात्नुभयो, हातपात हाल्न दिएन।
असुरक्षित महसुस गर्नुभयो, त्यसले गर्दाखेरि काम गर्ने फिल्डमा अप्ठ्यारो भयो भनेर।
हामी जवाब दियौँ होइन, म्यानेजमेन्टलाई जवाब दियौँ, बिना सुरक्षा हामी त्यहाँ जान सक्दैनौँ।
खैर केही छैन, उहाँहरूको माग दुई तिनवटा छ। मुआब्जा राम्रो पाउनु पर्यो। नम्बर एकमा त तपाईँको यो टावरलाई चाहिँ जङ्गलको बाटो भएर उता क्यामेराम्यानलाई म क्यामेरा घुमाएर देखाउनको लागि अनुरोध गर्न चाहन्छु। उतापट्टि चाहिँ यसको पश्चिमपट्टि चाहिँ यो पोल भएको पश्चिमपट्टि चाहिँ यसरी हामीले हेर्न सकिन्छ। यहाँनिर चाहिँ जङ्गल पनि छ। यो जङ्गलबाट चाहिँ बाइपास गरेर लगेको भए राम्रो हुन्थ्यो भनेर उहाँहरूको मागै त्यही छ। त्यति बेला सर्वे चाहिँ यो जग्गाको बिचबाट, खेतीयोग्य जग्गाको बिचबाट चाहिँ सर्वे भएर यसरी बनिसकेको रहेछ। यो जङ्गल छ नजिकै, यो जङ्गलबाट चाहिँ बाइपास गरेर लगेको भए राम्रो हुन्थ्यो भन्ने भनाइ छ। तर यो त्यति त्यसरी नगरेर चाहिँ सर्वे गर्दाखेरि चाहिँ यता जग्गाबाट चाहिँ लगियो र यो जग्गा चाहिँ के भएछ भन्दाखेरि चाहिँ तपाईँहरूको कतिपय व्यक्तिहरूको चाहिँ यो जग्गाबाट चाहिँ उहाँहरूको जीविका उपार्जन हुँदै थियो।
हामी त त्यसै छौँ। यहाँ मेरो खुट्टा यता कुल्ची दिएर लट्ठीले हिर्काएर यता यहाँ ठटाएर यहाँ घुँडा
अब तपाईँहरूले चप्पल लाउनु भएको छ, उहाँहरूले बुट लाउनु भएको छ, किल्ची होला नि त नि अब त्यहाँ हाहारो गर्दाखेरि त नि।
यसरी ठेलेर यसरी गरेर अगाडि छोरी मान्छेलाई लायो, पछाडि छोरा मान्छेले पेलेर यसरी ठेलेर यहाँ मेरो यता पछाडि पनि यहाँ च्यातिदिएको छ चप्पल, यता सबै ठेलिदिएको छ लडाएर यसरी गरेर।
अगाडि छोरी मान्छे लाए, पछाडिबाट छोरा मान्छे छोरा मान्छे
अब हामी सुरक्षित बसेको छौँ, हामी चाहिँ उहाँहरूले नै हातपात गरेको छ।
चप्पलधरीले म चप्पल लाउँछु भन्दा चप्पलधरी लाउनु नदिएर मलाई घचेटेर
सबैलाई घचेटेर
भनेर नै आदेश दिनुभएको थियो। हामीले कुनै पनि किसिमको बल प्रयोग गरेको छैन। उहाँहरूले अहिले भन्नुभयो बल प्रयोग गर्यो, खुट्टामा हान्यो, चोट लगायो भन्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूबाट पनि भिडियो लिन सक्नुहुन्छ। उहाँहरूले बिहानदेखिको हामीले माइकिङ गरेको, सम्झाएको सबै कुराको भिडियो लिनुभएको छ। हामी करिब 250-300 जना जति प्रहरी र सशस्त्र प्रहरीको साथीहरू छौँ होला, कोहीबाट पनि बल प्रयोग भएको छैन र मबाट पनि म आफै फिल्डमा खटेको हुनाले बल प्रयोग गर्दै नगर्ने भनेर पटक पटक हामीले ब्रिफिङ गरेको छ र बल प्रयोग छँदा पनि छैन। त्यहाँ त्यो टावरको बिचमा महिला दिदीबहिनीहरू, आमाहरू हुनुहुन्थ्यो, सबै हाम्रो आमाहरू जस्तै हो। उहाँहरूलाई चाहिँ टावरमाथि पनि चढ्नु भएको हुनाले लडिन्छ, तल झारेर हामीले म अगाडि पनि अगाडि बढेको छैन, म आफै पनि माइकिङ गरेको छु र हाम्रो महिला प्रहरी दिदीबहिनीहरूलाई अगाडि खटाएर साइड लाउनु होला भनेको होला, भाग्दा दौड्दा यस्तो अप्ठ्यारो ठाउँतिर हुनसक्छ अलिकति च्यातिएको र त्यस्तो हामीले कुनै पनि किसिमको बल प्रयोग गरेको, जबरजस्ती गरेको छ भने उहाँहरूलाई पनि फेरि बुझ्नु होला र भिडियो पनि होला नि त उहाँहरूसँग पनि।
उहाँसँग कुरा भइरहेको थियो, उहाँसँग फोन वार्ता पनि भएको, हाम्रो मिटिङ थियो। अनि उहाँले के भन्यो भने म तपाईँहरूलाई 10-15 हजार दिन्छु, काठमाडौँ जानुहोस्, वार्ता गरेर आउनुहोस् भन्नुभयो। अनि हाम्रो ठुलो मान्छे चाहिँ उहाँ जाने भन्नुभयो होइन, उहाँ वार्ता सकेर जे होस् वार्ता सकेर हामी यो काम थाल्नुहोस्, हामी रोक्नेवाला होइन, हाम्रो वार्ता हामीले भनेको कुरा होस्, हाम्रो जग्गाबाट गएको छ भन्ने कुरा हामी भइरहेको थियो। हुँदाहुँदै उहाँले उहाँ पठाउने भनेर हाम्रो होइन यो समितिको दाईहरू चाहिँ जानुलाई तयारी हुनुभएको थियो। त्यति नै बेला त्यहाँ उहाँ लिएर राख्नु भएछ।
यसको मतलब के तपाईँहरू झुक्याउन खोजेको?
कोही इनरुवा, कोही काठमाडौँ जानु।
आज फेरि के भनेको नि त्यहाँनिर रोकिदिनुहोस् न, एकछिन रोकिदिनुहोस् न, हाम्रो दुईटा दाई काठमाडौँ जानुहुन्छ, अघि एयरपोर्टमा हुनुहुन्थ्यो, दुईजना इनरुवा जानु भएको छ होइन, हो त्यसरी बाँडिरहेछ कोही यता।
तपाईँहरूलाई आएको स्पष्ट निर्देशन चाहिँ के छ?
हामीलाई आएको स्पष्ट निर्देशन भनेको उहाँहरूले गएर त्यहाँ अवरोध गर्नुहुन्छ भने सम्बन्धित ठाउँमा जिल्ला प्रशासनमा डाइरेक्टर साहबहरू हुनुहुन्छ, केन्द्रमा कुरा गर्नको लागि पठाउने र कुनै पनि किसिमको बल प्रयोग नगरिकन त्यहाँ चाहिँ ड्युटी गर्ने, उहाँहरूलाई अवरोध हटाउने भन्ने नै छ। र हामीले महिला प्रहरी कर्मचारीहरू अगाडि राखेर हामीले अवरोध हटाएर काम गरेको।
सिडिओ साहबसँग छलफल पनि भइराखेको, आज अहिले पनि भइराखेको, अहिले फोन आयो हामीलाई होइन, र तपाईँहरूलाई फेरि यता खटाउनु पनि हुन्छ कि त एउटा काम कम्प्लिटली गर्नु पर्ने।
छलफल मैले हेर्ने, मैले बुझेअनुसार छलफल चाहिँ धेरै अगाडिदेखि भएको, तपाईँले पनि बुझ्नु भएको छ, यो त 72 सालदेखि गरेको। तर उहाँहरू स्थानीयहरू चाहिँ सहमतिको लागि चाहिँ उहाँहरू नै तयार भएन भन्ने कुरा पनि मैले सुनेको छु है। सहमति भइरहेको छ। अब सरकारले पनि त बिना सहमति राम्रो जग्गामा आएर ड्याङ पिड्याङ काम त गर्दैन नि त, सहमतिको लागि उहाँहरू पनि तयार हुनु भएन भन्ने छ। मैले चाहिँ फिल्डमा आएको टोलीलाई कुनै पनि किसिमको बल प्रयोग नगरिकन आएको आदेशको ड्युटीको पालना गर्ने हो, यति नै हो। सरहरूबाट पनि स्पष्ट त्यही आदेश छ, कसैलाई पनि बल प्रयोग नगर्ने, सहमतिको लागि सम्बन्धित निकायमा पठाउने भन्ने नै छ।
उहाँहरूले छलफल गर्नुभएको थियो, उहाँ जग्गा धनीहरूलाई बोलाएर छलफल गराएर उहाँहरूलाई चाहिँ हस्ताक्षर गराएर पठाएको थियो भने, सहमति भएको थियो भने यति बेला यो हल्ला हुँदैन थियो, आन्दोलन हुँदैन थियो, यतिको बाधा अवरोधहरू हुँदैन थियो।
नेपाल राष्ट्र भइसकेपछि तपाईँहरू यहाँनिरको सूचना नै आएको छैन, उहाँले सहमति दिएको छैन भने कसरी काम गर्नुभयो?
सूचनामा टाँस हुन्छ, होइन, हामीले सूचना बकाइदा टाँस गरेका छौँ।
सूचना टाँसेर मात्र
तपाईँहरू क्षतिपूर्ति लिन आउनुहोस् भनेर भनेका छौँ होइन,
यहाँको स्थानमा भेला गर्नुभएको छ तपाईँहरूले?
गरेका छौँ,
गरेको सहमति दिएको
10 चोटि बसेका छौँ, 10 चोटि बसेका छौँ। रुट परिवर्तन गरिदिनुहोस् भन्नुहुन्छ, रुट परिवर्तन गर्ने एथोरिटी यहाँ छैन होइन। जहाँ फिक्स रुट भएछ, टावर बनिसकेको छ, टावर पनि ठट्याइसकेको छ, फाउन्डेसन बनिसकेको छ, तार तान्न मात्र बाँकी छ। त्यो कुरामा तपाईँ पढेको मान्छे आफै बुझ्नु न।
केबल कार ल्याइदिने भनेर उहाँहरूले भेला गरिदिनु भएछ, छ लेनको रुट ल्याइदिने भएछ, रेल ल्याइदिन्छु भनेछ, त्यस्तो पनि हुन्छ?
होइन, होइन, त्यो गलत कुरा हो, मैले भनेको छैन।
स्थानीयले भनिरहेको छैन, हामीलाई कस्तो गलत कुरा भन्नुहुन्छ? हामीले स्थानीय भाषा बोल्दैछौँ, स्थानीयको जानकारी तपाईँलाई भनिदिँदैछु।
हजुर,
त्यो भन्नुभएको भएन भन्नुहोस्।
हामीले भनेको छैन, हाम्रो टिमले पनि भनेको छैन, हामीले पनि भनेको छैन।
रेल ल्याइदिने भन्ने ठहराउन दिएको यो टावर बन्छ नि त, केबल कार टावर बन्छ भनेर भन्नुहोस् त।
होइन, भनेको छैन। यो गलत कुरा यस्तो टावर हुँदैन नि हजुर, उसको टावर होइन, सबै भनेको छ, सूचना छ हजुर।
ए बाबा, यहाँको मान्छेले के छ केबल
त्यो टावर पोइन्टको जुन क्षतिपूर्ति निर्धारण हुन्छ मुआब्जा, त्यसको पनि सूचना दिया छ, टावरमा सूचना दिया छ, त्यसको पेपर छ हामीसँग, सबै छ नि।
आक्रोशित भयो त्यो स्थानीयहरूले किन चाहिँ यस्तो भनेर चाहिँ उनीहरूले चाहिँ तीनवटा कुरा राखेको छ।
हजुर भन्नुहोस्।
सकिन्छ भने डाइभर गरिदिनुहोस्, वर्ल्ड ब्याङ्कले त्यो डिपिआर बनाएर चाहिँ गरिदिनुहोस् भनेर भन्नुभएको छ। होइन सकिँदैन भने उहाँहरूको जुन त्यो भित्र रहेको जग्गाको 23 मिटरको डिस्टेन्स पनि लिइदिनुहोस् भन्ने भएको छ। तर मुआब्जाको नाममा चाहिँ 20% मात्र दिने भएको छ।
मुआब्जा होइन हजुर, क्षतिपूर्ति।
हो, क्षतिपूर्ति। त्यसले त जुन त्यो भित्र एरियामा पर्ने मानवीय के अरे समुदाय, मानव समुदाय नै नष्ट हुन्छ।
हजुर,
कारणले गर्दाखेरि भन्ने उहाँहरू त्रसित छ क्या, त्रसित छ क्या
थोरै किसान गर्ने मान्छेहरू हो, उनीहरूको त प्रवासी भयो नि सर।
यो त हेर्नु न, हामी राष्ट्रसेवक कर्मचारी, तपाईँ राष्ट्रसेवक पत्रकार होइन? सुन्नु सुन्नु हेर्नु न, मेरो कुरा सुन्नुहोस्, मलाई बोल्न पनि दिनु हजुर। सुन्नु सुन्नु होइन, तपाईँलाई जे पोलिसी दिए त्यो पोलिसी अनुसार तपाईँ यता आउनु भएको छ। जुन पोलिसी हामीले नेपाल सरकारले दिए त्यो अनुसार हामीले काम गर्दैछौँ। पोलिसीमा छ 20% क्षतिपूर्ति दिने होइन, हामी 20% क्षतिपूर्ति प्रति कट्ठा निर्धारण भएको अनुसार हामीले दिन तयार छौँ, निर्णय पनि भइसकेको छ।
होइन, त्यो 20% मात्र चाहिँ अब सरकारी निकाय नेपाल विद्युत प्राधिकरणको हुन्छ कि, तर यो यहाँनिर जनता भएर र सम्झिँदा तपाईँले विचार गर्दा के पाउनुहुन्छ?
जनता भएर सम्झिँदाखेरि पनि सर, हामीले एज अ नागरिक यो जुन राष्ट्रिय गौरवको आयोजना छ नि, हामीलाई देशको आमदनीको स्रोत ठुलो स्रोत भनेको विद्युत हो। तपाईँहरूले जान्नुभएको छ नि। सुन्नु न, ल ल ल, सुन्नु सुन्नु, यो लाइनमा सुन्नु सुन्नु, यो लाइनको राइट अफ वेमा एउटा पनि घर परेको छैन। यहाँ एउटा यहाँ परेको छैन, ड्याममा एकजनाको घर परेको छ, तर यहाँ चाहिँ कसैको घर राइट अफ वेमा परेको छैन। बस्ती उज्रो भने नभन्नुहोस्, यो झुटा कुरा। तपाईँहरूले अलिकति साँचो समाचारहरू। 23 मिटरमा परेको छैन हजुर घर, हामीले नापिसकेका छौँ।
यहाँनिर बसोबास गर्ने मान्छेहरूको आश्रय गर्ने, उहाँहरूले खेती किसान गरेर उब्जाउ गरेर खाने जग्गा नै गयो, सबै हामी बिल्लीबाट भयौँ, घरले खानु दिँदैन, हामीले यहाँनिर उब्जाउ गर्ने ठाउँै छैन, अब के गर्ने भनेर भन्ने कुरो हो के। बस्ती सस्ती भन्ने कुरो बस्ला नबस्ला, थियो थिएन मतलब भएन, तर उहाँहरूको जीविका उपार्जन गर्ने, उहाँहरू बाँच्ने आधारै टुटिसक्यो भनेर भन्नुहुन्छ के।
अहिले उहाँहरूले क्षतिपूर्ति लिनुहुन्छ, ठिक छ, क्षतिपूर्ति होइन, ठिक छ, लिनु
उहाँहरू लिन तयारै हुनुहुन्न मनाउनु त पऱ्यो नि।
हामी रिक्वेस्ट गरिरहेछौँ नि, हामीले रिक्वेस्ट गरिरहेछौँ, अहिले पनि छलफल भइरहेछ। सुन्नु सुन्नु सुन्नु, यो क्षतिपूर्ति पछि पनि यहाँ बाली नाली तपाईँको कृषि गर्न मिल्छ नि हजुर, मिल्छ नि।
यो त कसरी कसरी सम्भव छ?
होइन, मिल्छ। होइन, सुन्नु सुन्नु, 220 केबी यही लाइन चार्ज भइसकेको छ नि, गएर हेर्नु त, लहलाउँदो बाली छ त कृषि।
पानी पऱ्यो भने के हुन्छ? यो फेरि तपाईँले ललिपप दिए जस्तो गर्दै हुनुहुन्छ कि हामीलाई पनि के यो ललिपप दिए जस्तो
प्र्याक्टिकली जाउँ न हजुर, होइन प्र्याक्टिकली जाउँ हजुर।
हेर्नु सर,
चाहिँ पोलको जो हाई टेन्सनको चाहिँ
23 मिटरको डिस्टेन्ससम्म पनि त्यसले इफेक्ट पर्छ भन्ने कुरा भइरहेको छ।
हो,
23 मिटरसम्मको त
कस्तो बाली नालीमा केही इफेक्ट हुँदैन, कृषि मजाले उब्जाउन मिल्छ।
बाली नाली आफै हुन्छ कि मान्छेले लगाउनु पर्छ?
मान्छेले लगाउनु पर्छ, केही हुँदैन हजुर।
हो, त्यो मान्छेलाई नै असर पर्छ
हरेक टावरमा अर्थिङ छ हजुर, हरेक टावरमा अर्थिङ छ, डिजिटल कन्ट्रोल सिस्टम
अब यस्तो घटनाहरू नेपाल अधिराज्यबाट धेरै ठाउँ सुन्नुभयो होला तपाईँले होइन, त्यसले गर्दाखेरि उहाँहरू त्रसित हुनुहुन्छ। एउटा कुरा जनताको मागलाई सम्बोधन गर्नुपर्छ पर्दैन?
पर्छ। जनताको उचित माग, जस्तै नेपाल संविधान जनताले बनाएको हो नि, गणतान्त्रिक देश हो नि यो, हो कि होइन? संविधान अनुसार बनाएको नियम कानुन अनुसार नै क्षतिपूर्ति वितरण हुँदैछ, उहाँहरूले बनाएको होइन।
थाहा रहेछ त संविधान, अनि जनताको अधिकारको लागि तपाईँहरू पनि आएर स्पटमा
उहाँहरू त सूचनाबाट वञ्चितै हुनुहुन्छ, त्यसै भन्नुहुन्छ केही थाहै छैन, केही थाहै छैन भन्नुहुन्छ।
मसँग भएको इन्फर्मेसन त दिन्छु नि,
फुटेज हेर्नुहुन्छ होला नि, केही थाहै छैन, जनतालाई त सूचनाबाट वञ्चितै गरिएको छ के।
होइन होइन, यसो गर्नुहोस्, होइन, हाम्रो आधिकारिक व्यक्ति सिडिओ अफिसमा बसिराख्नु भएको छ, उहाँहरूको पनि मान्छे बसिरहेछ, त्यहाँ मिटिङ भइरहेछ, त्यहाँ गएर तपाईँले आधिकारिक सूचना लिनुहोस्।
सर के
नमस्कार।
फेरि पनि के छ त भन्दाखेरि चाहिँ यो हाईटेन्सन तारलाई पास गर्नु, यो हाईटेन्सन तार हुनु चाहिँ एक किसिमले विकासै सम्झिनुपर्छ। उहाँहरूलाई बुझ्दाखेरि उहाँहरू विकास विरोधी भने चाहिँ होइन, तर यो तारलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने उहाँहरूको अझै पनि माग रहेको छ।
दिएको दिए तर सुनाइ भएको
जिल्ला प्रशासनले के भने तपाईँहरूलाई?
उहाँहरू काठमाडौँ पनि जानुभएको छ, हाम्रो प्रतिनिधिहरू होइन लगायत तपाईँको हाम्रो जो मान्छे हामीभन्दा अलि माथि विज्ञ मान्छेहरू जानुभएको छ।
अन्तिममा
अहिले चाहिँ हाम्रो यही भनाइ कि रोकिदिनुहोस् प्लिज, अहिले रोकिदिनुहोस्, त्यसपछि उताबाट केही निष्कर्ष आउँछ होइन, त्यसपछि चाहिँ तपाईँहरू गर्नुहोस्, हामी नगर्नु भनेको छैन।
मैले सुन्न आएको हिजोको दिन चाहिँ हिजो भर्खर सिडिओ साहब चाहिँ परिवर्तन हुनुभएको छ भन्ने कुरा चाहिँ सुन्न आएको छ है।
यसमा पनि दुई पक्ष, हामीले दुईवटा बाटो गरेको छौँ कि त हाइटेन्सन यता तपाईँ भन्नुहुन्छ यहाँभन्दा तल जङ्गल छ त्यहाँबाट लानुहोस् होइन, कि त हाम्रो क्षतिपूर्ति दिनुहोस् भन्दा 20% 20% लगेर हामी के गर्नु भन्नुहोस् त?
हिजोको दिन हिजो भर्खर नयाँ सिडिओ आउनुभएको छ अरे, हामीले नयाँ सिडिओ बदलाएर चाहिँ यहाँनिर काम गर्नु पठाएको भन्ने बुझ्यो क्या उहाँहरूको रणनीति।
20%ले कुनै ऊ हुन्छ त?
तपाईँहरू विकास विरोधी त होइन, विकास त होस् नै।
होइन होइन होइन, विकास विरोधी होइन, पक्कै पनि होइन। हामी विकास विरोधी दुईटा कुरा हामी राखेको छौँ, हाम्रो माग त पुरा गरिदिनु पर्यो नि त।
तपाईँहरूको विचारमा चाहिँ यो अघिल्लो सरकार, स्थानीय सरकारले चाहिँ धाँधली गरेको, यो तपाईँलाई गुमराहमा राखेको भन्ने बुझाइ हो?
होइन, त्यसो चाहिँ होइन होला, त्यो मलाई त्यो अलि यस्तो थिएन,
ए थाहै छैन हो, अघिल्लो सरकार हुँदा हामीलाई यस्तो केही पनि।
किन भन्दाखेरि यो त 8 वर्ष 7-8 वर्ष भयो भने त यो त तपाईँको अघिल्लो स्थानीय सरकारले पनि अब यहाँ अनुमति दिनु पर्यो होला, उसले पनि केही कुराहरू बुझ्नु पर्यो होला, उसलाई पनि सोधियो होला। त्यति बेला चाहिँ त्यो स्थानीय सरकारले त्यति बेला चाहिँ अलिकति केही प्रलोभनमा परेर होस् या नीतिगत रूपमा दबाब परेर होस्, उहाँहरूले त्यसै गरी पास गर्नुभयो जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा भएन होइन। मैले अघि पनि तपाईँलाई कुरा राखिसकेँ, म चाहिँ अलिक भर्खर भर्खरै आएको, तर जस्तो 8 वर्षको उसमा अवधिभित्र चाहिँ तपाईँको 3 वर्षभित्र चाहिँ हामी चाहिँ पूर्ण गरेकै हो।
ठिक छ, तपाईँहरूको अन्तिम माग भनेको सरकारले तोकेको अनुसारले तपाईँहरूको चाहिँ क्षतिपूर्ति पाउनु पर्यो, अनि तपाईँहरूले छोड्नुहुन्छ कि के चाहिँ?
हजुर होइन, जस्तो हाम्रो माग दुईवटा मात्र छ। एउटा माग के भनेदेखि यो 5वटा कि 4वटा टावर मात्र हो होइन, यता जङ्गलबाट लगिदिनुहोस् भन्ने हाम्रो भनाइ हो होइन।
तपाईँलाई मुआब्जा दिएर पनि तपाईँहरू मान्नुहुन्न?
मुआब्जा तपाईँको 20% भन्नुभएको छ कि त हाम्रो भनाइ हामी तपाईँको 150 घर छौँ जम्मा बस्ती, 150 घरको मुआब्जा दिनु सक्नुहुन्छ उहाँहरूले? सक्नुहुन्न नि त।
तपाईँहरूले मुआब्जा पाए, सरकारले तोकेको मुआब्जा पायो भने छोड्नुहुन्छ?
होइन, 20%मा हामी मान्दैनौँ।
होइन होइन, 20%मा कसले छोड्छ? 20% भन्नुभएको छ, 20%मा छोडिँदैन नि त।
20%मा
त्यही त, अनि सरकारले तोकेको मुआब्जा हुन्छ नि, रेट, सरकारको रेट हुन्छ नि, त्यो पायो भने छोड्नुहुन्छ?
हामीले सुने अनुसार 20% भन्नुभएको छ सरकारी रेट अनुसार। जति हाम्रो जग्गाको मूल्याङ्कन हुन्छ त्यसको हामीले 1.75% मात्रै पाउँछौँ अरे। हाम्रो एक बिघा जग्गामा 4 कट्ठा पर्छ, 4 कट्ठाको 20% कति हुन्छ र प्लस त्यो 4 कट्ठा मात्रै हाम्रो वेस्ट भएन। भोलिको दिनमा हाम्रो चाहिँ न ब्याङ्कले धितो राख्छ त्यो जग्गा, न हामीले खरिद बिक्री गर्नु मिल्छ।
वास्तवमा बुझ्ने हो भने चाहिँ सूचनाबाट चाहिँ वञ्चित भएको चाहिँ अवश्य नै हो। यो कुराको छलफल यति बेला जिल्ला प्रशासन कार्यालयमा भइरहेको छ। अपडेटमा रहनुहोला, अन्तिममा निर्णय के आउँछ त्यो पनि अपडेट गर्नेछु। क्यामेरामा साधन राई र विज्ञान राई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।